आज चाहिँ हामी लौकाको मोमो बनाउन गइरहेको छौँ, भेज मोमो हेर्न सक्नुहुन्छ। सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। तपाईँ इस्कुसको मोमो अनि अरू अरू भेज मोमोहरू खानुभएको छ होला, तर आज चाहिँ हामी लौकाको मोमो बनाउन गइरहेको छौँ है। यो चाहिँ म किमा तयार गर्दैछु। यो चाहिँ फाल्नुपर्छ। यो चाहिँ कलिलो कलिलो लौका हामीले यसको बोक्रा ताछिसकेको छौँ। अब यहाँ हामी कोरेसामा कोर्दैछौँ लौकाको मोमो। यहाँ चाहिँ मैले प्याज, लौका अनि हरियो लसुन, धनियाँ अनि अदुवा, लसुन र जिराको पेस्ट अनि त्यसपछि तेल खारेर अनि बेसार लगाइसकेको छु। अहिले चाहिँ म यहाँनिर किमा बनाइरहेको छु। नानी एउटा युम्पाउको किमा बनाउन गइरहेको छु। आज चाहिँ हामी लौकाको मोमो बनाउन गइरहेका छौँ र मोमोमा चाहिँ प्याज एकदमै जरुरत हुन्छ। छुट्यो होला। एकदमै मोमोमा चाहिँ प्याज अनि मोमो मसला नलाउँदा पनि हुन्छ। प्याज अनि त्यसपछि प्याज अनि लसुन, अदुवा र जिराको पेस्ट बनाइयो भने, जिरालाई पिसियो भने चाहिँ हामीले के भन्छ मोमो मसला चाहिँदैन। स्वादको लागि भन्दा पनि स्वास्थ्यको लागि हामीले आज मोमो बनाउन गइरहेका छौँ। देखिरहनु भएको छ। हामीले मोमो तयारी गर्दै मोमोको चाहिँ किमा तयार गर्दैछौँ। हामीले अघि नै पिठो मुछेर राखिसकेका छौँ। अब हामीले बेल्न मात्रै बाँकी छ। तयारी भयो। तपाईँले यत्तिकै नुन पनि चाख्न सक्नुहुनेछ, लागेन भने फेरि थप्न पनि सक्नुहुनेछ। किनभने यो लौका चाहिँ काँचै खान पनि मिल्छ क्या। र यो लौका चाहिँ अब तपाईँले किमा बनाइरहँदाखेरि लौकाबाट पानी आउँछ नि, त्यो चाहिँ तपाईँले त्यत्तिकै गिलासबाट पिउन पनि सक्नुहुन्छ। एकदमै स्वास्थ्यको लागि राम्रो। र लौकाको रस चाहिँ तपाईँले बिहान भोको पेटमा पिउनु भयो भने अझै स्वास्थ्यको लागि राम्रो हुन्छ नि। अलिअलि प्याजको टुक्रा रहेको रहेछ, यो पनि म यता लगाइदिन्छु। अब हाम्रो किमा तयार भयो। अब हामी चाहिँ किमाहरू सबै तयार गरिसक्यौँ। अब हामी के गर्छौँ, मोमो बनाउनुतिर लाग्छौँ। हामीले अघि नै पिठो चाहिँ मुछेर तयार गरिसकेको छौँ। 10-15 मिनट चाहिँ पिठोलाई चाहिँ मैले छोपेर राखेँ। पिठो पनि अब तयार भइसक्यो। अब हामी यसलाई बेलेर हामी मोमोको लागि तयार गर्छौँ। अनि हाम्रो लौकाको मोमो चाहिँ कस्तो हुँदो रहेछ पक्कै पनि हेरिसक्नु भएको छ। यहाँनिर चाहिँ हरियो लसुनको पत्ता, अनि त्यसपछि धनियाँ अनि प्याज अनि लौकाको यो मसिनो हामीले कोरेसामा कोरेर तयार गरिसकेका छौँ। तपाईँले अरू अरू इस्कुस, त्यस पछाडि बन्दाकोपी, अरू अरूको मोमो त खानुभएको होला, र हामीले जस्तै लौकाको मोमो पनि खान सक्नुहुनेछ। र मोमोमा चाहिँ खोर्सानी नराख्दै राम्रो हुन्छ, अचार बनाएर खोर्सानीसँग खाँदा राम्रो हुन्छ। र मैले बनाउने उपायहरू चाहिँ तपाईँलाई बाँड्दैछु। हुन त तपाईँ पनि बनाउन जान्नुहुन्छ, तर पनि मैले चाहिँ कसरी बनाउँछु भन्ने तपाईँलाई जानकारी दिइरहेको छु। अब भने चाहिँ यहाँ हामीले किमा तयार गऱ्यौँ। अब हामी मोमोको अरू अरू तयार गर्छौँ। मोमोको सुप पनि तयार गर्छौँ, मोमोको अचार पनि तयार गर्छौँ। हामीले यसरी मोमो बनाउँदैछौँ। यी अब किमा यति छ अनि यसरी भइरहेछ। यहाँ पनि स्पेसल मोमो छ नि, यहाँ हेर्नु नि। यहाँ यसरी अब बनाउँदैछ, यसरी बेल्दैछ यसरी। यहाँनिर मोमो बनाउनु परेको छ। हामीले चाहिँ ठुलो ठुलो मोमो बनाएको है, कस्तो लाग्यो? ठुलो ठुलो मोमो खान राम्रो हुन्छ। अब मक्टुमा चाहिँ यसरी तेल लाउनुपर्छ। तेल लगाएन, मक्टुमा तेल लगाएन भने चाहिँ टाँसिन्छ नि त, त्यही भएर तेल लाउनु जरुरी छ। अनि मोमो लगाइन्छ। तेल लगाइसकेपछि अलिकति यस्तो अब मोमो लाउनुपर्छ। त्यस पछाडि पानी बसाइसकेको छु। पानी बसाइसकेपछि त्यो पानी उम्लिनु साथ अनि हामी मोमो पकाउँछौँ अनि सुरु गर्छौँ खानालाई। यो चाहिँ उको मोमो है, लौकाको। देख्नुभयो नि लौकाको मोमो। घरमा पकाइ खानुको लागि चाहिँ हामीले ठुलो ठुलो मोमो बनाएको। त्यस्तो स्पेसल त मोमो बनाउनु आउँदैन, तर यसो खाना योग्य चाहिँ हामी बनाउँछौँ। मोमो बनाउने मिसिनहरू पनि पाउँछ नि, तर किन किन मिसिन किनिबस्ने, यसो हातको पनि त एक्सर्साइज गराउनु पऱ्यो नि होइन, औँलाहरूको पनि। त्यही भएर चाहिँ हामीले हातैले मोमो बनाउँछौँ। लौकाको धेरैको मोमोहरू बनाउन सकिन्छ। अब म अर्कोचोटि चाहिँ च्याउको मोमो बनाएर खान्छौँ। अब के गर्ने, तपाईँहरूलाई पनि खुवाउने चाहना त थियो, तर अब धेरै टाढा टाढा कता कताबाट हेर्दै हुनुहुन्छ भन्नु होला। कुनै बेला मौका पऱ्यो भने बनाएर खुवाउँला भन्न चाहन्छु। ए हाम्रो मोमो यसरी पसिसक्यो। अलिक यो चाहिँ मक्टु सानो छ कि, त्यही भएर थोरै मात्रै है। अब मोमो बनाउनु फेरि हामी मोमो बनाउँछ, बेलेर तयार भइसकेको छ।
म त धेरै खान्छु है।
हाम्रो मोमो पनि तयार भइसक्यो। यो सुप, यो मोमो, यो अचार अब खानुपर्छ यसरी।
म यति धेरै नखाने, पेट बढ्यो, ठुलो भयो।
वाह, लौकाको मोमो, लौकाको मोमो हामीले खायौँ।